ओहो, म त चिन्नै नसक्ने, धेरै साथीहरूलाई पनि चिन्न नसक्ने हालतमा पुगेँ, मलाई चिन्न सक्नु हो? ल अब केक काटौँ। केक।
अब कुखुराको आवाज निकाल्न गइरहेको छु।
खुकुरी कहाँ है अब?
New online media like, subscribe र सेयर गर्न नबिर्सिनुहोला।
हाम्रो बेवारिसीहरूको बुवा भनेर चिनिने विनयजङ भाइलाई अनि हाम्रो विवेक स्वच्छ सेवा केन्द्रको तर्फबाट उहाँको जन्मदिनको एकदमै शुभकामना भन्न चाहन्छु।
चार्लीजी,
लगायत म रेबिका साहानीको तर्फबाट पनि उहाँलाई सुस्वास्थ्यको कामना भन्न चाहन्छु।
चार्लीजी,
जेनिसाजी।
ए जेनिसाजी,
ह्याप्पी बर्थडे टु you दाई। हजुर यहाँ नआए पनि हजुरको उसमा हामीहरू सबैजना आइरहेछौँ होइन। हजुरको सुस्वास्थ्यको कामना गर्न चाहन्छु।
चार्लीजी एउटा प्यारोडी सहित
चार्लीजी एउटा गीतमा दिनुहोस्, गीतमा
हाम्रो विनय दाजुको जन्मदिनमा चार्लीले यो पुतलीगढ जुङ्गा मिलाउँदै धन्यवाद पनि दिन चाहन्छु। र एउटा म अहिले यो नयाँ प्यारोडी छ मेरो, यो छोटो म गाउँछु है।
ल जाओस् जाओस्।
बिरानो यो नेपालमा, बिरानो यो नेपालमा कुनै सरकार ढल्दैन, जनताले तिरेको पैसामा, जनताले तिरेको पैसामा किन देशको विकास चल्दैन, बिरानो यो नेपालमा।
कसलाई यो प्रश्न चाहिँ कसलाई?
यो सरकारलाई होइन, सरकारलाई हाम्रो।
पुण्य सरलाई हो?
तपाईँलाई होला, तपाईँ पनि सरकार हुनुभयो अरे नि त। ल अब बहिनीहरूले पनि सरले शुभकामनाका दुई शब्द, बहिनीहरूले होइन दुई शब्द सबैले दिने हो।
माइक अलि नजिक ल्याइदिनुहोस्।
विनयजीलाई ह्याप्पी बर्थडे,
ह्याप्पीवाला बर्थडे होइन?
ह्याप्पीवाला बर्थडे होइन, ह्याप्पी हुनु त्यसरी नै होइन। अब के भन्ने, अब भन्ने आउँदैन।
ल बहिनी तपाईँको तर्फबाट जन्मदिनको शुभकामना।
मेरो शुभकामना विनयजीलाई।
साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। होइन हेमराजजीलाई एकछिनपछि गरौँ, किनभने विशिष्ट अतिथिको मान कदर गर्नुपर्छ। म केही कुराकानी राख्छु अनि त्यसपछि। आज विनयजी र म एकै सालमा जन्मिएका रहेछौँ। महिनाले अलिकति जेठो छु भनेर भन्नुहुन्थ्यो उहाँले मलाई, मै जेठो रहेछु, अचम्मै लाग्यो। जे होस्, विनयजीलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विनयजीको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु। विनयजी एक दिग्गज समाजसेवी, असल मानिस, हृदय अत्यन्तै दयालु छ उहाँको, गरिबको दुःख देख्नै नसक्ने व्यक्ति हुनुहुन्छ। काम गरिरहनुहुन्छ, कामबाट कहिले पनि थाक्नुहुन्न। अब विनयजी र मेरो कहिलेकाहीँ यसो छिनाझाप्टी भएको पनि तपाईँहरूले भिडियो हेर्नु भएको छ। त्यतिखेर पनि हामी कहिल्यै व्यक्तिगत रूपमा दुश्मनीमा थिएनौँ। मैले विनयजीको सधैँभरि भलो चिताएको छु र विनयजीले पनि मेरो भलो चिताउनु भएको छ। र विनयजी हर मौसम हर समय गरिब दुखी उत्पीडितको विषयलाई लिएर चिन्तित हुने, उनीहरूको मद्दत गर्ने व्यक्तित्व हुनुहुन्छ। विनयजीले जीवनमा धेरै राम्रा कामहरू गर्नुभएको छ। बेवारिसे लास जो सडकमा सडिरहेको हुन्थ्यो, हस्पिटलमा सडिरहेको हुन्थ्यो, कुनै चौरमा फ्याँकिएको हुन्थ्यो, त्यो देख्नै नहुने त्यो बेवारिसे लासलाई उठाएर विधिपूर्वक दाह संस्कार गर्ने कुरामा विनयजी कहिल्यै पछाडि पर्नु भएन। त्यस्ता हिरातुल्य हाम्रो मित्र विनयजी आज आफ्नो 43औं जन्मदिनमा यहाँ आउन सक्नु भएन अथवा आउन पनि सक्नुहुन्छ। नढाँटी भन्नुपर्दा बिहानदेखि अलिकति मेरो अस्वस्थता बढ्यो दाई, पुण्य दाई, म आउने कोसिस गर्छु भनेर उहाँले मलाई सन्देश दिनुभएको छ। उहाँको निम्ति हामीले यहाँ लेखेका छौँ happy birthday to you Binay Jang Basnetji भनेर। र उहाँको जन्मदिनको सम्मान स्वरूप यहाँ केक काटिनेछ, मैनबत्ती बालिनेछ र यहाँ जति पनि जम्मा हुनुभएको छ भोका गरिबहरूलाई खाना खुवाइनेछ। यसको निम्ति राजुजी हिजोदेखि सुत्नु भएको छैन। हिजोदेखि उहाँले धेरै मेहनत गर्नुभएको छ। राजुजी आफैमा एउटा अत्यन्तै असल समाजसेवी हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ, आफ्नै गोजीको पैसाबाट समाजसेवा गरिरहनु भएको छ। मैले देखिरहेको छु यहाँ समाजसेवाको क्षेत्रमा धेरै काम गर्ने
धन्यवाद। नमस्ते दर्शकहरू, हजुरहरू सबैलाई। म हो सन्तोषी सुब्बा। म चाहिँ यहाँ विभिन्न पशु पन्छीहरूको आवाज लिएर आएको छु। मेरो यो पशु पन्छीहरूको आवाज यहाँहरूले युट्युब मार्फत पनि हेर्न सुन्न सक्नुहुन्छ। त्यसको लागि सन्तोषी सुब्बा टाइप गर्नुपर्ने हुन्छ। अब म यहाँ केही आवाजहरू निकाल्न गइरहेको छु। सुरुमा कोइलीको आवाज।
कोइली है, कोइली कुहु कुहु ल
अब कागको आवाज निकाल्न गइरहेको छु। अब कुखुराको आवाज निकाल्न गइरहेको छु।
कुखुरी कहाँ है अब? हाले पो हाले, हाले डट। ए सुन है, सुन है, हल्ला नगरी।
अब बाख्राको आवाज निकाल्न गइरहेको छु। अब बोकाको आवाज निकाल्न गइरहेको छु।
सावधान। कतिले आमा
अब लास्टमा एउटा बिरालोको आवाज निकाल्न गइरहेको छु। धन्यवाद। नमस्ते पनि भन्न चाहन्छु।
ल सकल अनुसारको नक्कल दुरुस्तै, बोकोदेखि बाख्रासम्म कुखुरासम्म छक्कै पर्नु छ। म त यदि अडियो मात्रै सुनेको भए वास्तविक ठान्थेँ। म आज एउटा यहाँ विनयजीलाई मिस गरिरहेको छु र मेरो र हेमराजजीको परम मित्र विनयजीलाई समर्पण गर्दै म हाम्रो हेमराजजीलाई यो केकको टुक्रा खुवाउन चाहन्छु। प्लिज।
Thank you. अब हामी यहाँ खाना बाँड्ने कार्यक्रममा जाउँ होला होइन हेमराजी? ल म पुण्य गौतम लगायत सबै उता केन्द्रित हौँ त। थापाजी जो आफै एउटा ह्याप्पी गाडी चालकको रूपमा पहिलो महिलाको रूपमा उहाँ स्थापित हुनुभएको छ, उहाँले विवेक स्वस्थ सेवा केन्द्र सञ्चालन गर्नुभएको छ र हाम्रा नरनाथ गौतमजी पनि आउँदै हुनुहुन्छ। एकछिनपछि बैशाखी टेकेरै भने पनि म आउँछु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। अनि त्यसै गरी रमिला बहिनी हुनुहुन्छ, सरस्वती बहिनी हुनुहुन्छ। हजुर त्यो मास्क खोलिदिउँ अनि मैले चिन्छु। ओहो ल नरनाथजी तपाईँ त्यहाँ बस्ने यो हुनै सक्दैन, किनभने तपाईँ र म यहीँबाट सरिता गिरी देशद्रोहीको सांसद पद खारेज हुनुपर्छ भनेर हामीले त्यतिखेर पुतला दहन गर्दा यहाँ करापज्याप भएको होइन।
नरनाथलाई जोरदार तालीका साथ। ल
नमस्ते, उहाँ अतिथिको रूपमा आसन ग्रहण गरिसक्नु भएको छ। हाम्रो हेमराजजी पनि हुनुहुन्छ यहाँ विशिष्ट अतिथि। र नरनाथजी तपाईँ दुई शब्द बोलिदिनुहोस्, फेरि यो माइक्रोफोन म समाएर अनि कार्यक्रमलाई हामी यो मन्तव्यलाई अन्त्य गर्नेछौँ हेमराजजीको स्पिचसँग।
धन्यवाद। पुण्य गौतम PhD scholar, Nepal communist पार्टीका युवा नेता। भोलिका दिनमा जे जस्तो भयो भने पुण्यजी यो देश र राष्ट्रको लागि चाहिने मान्छे हो। र त्यसका साथसाथैमा सबभन्दा पहिले त म विनय जैन बस्नेतज्यूलाई म आज उहाँको जन्मदिनको लाखौँ लाख शुभकामना, 3 करोड जनताबाट उहाँलाई लाखौँ लाख शुभकामना जन्मदिनको। विनय जैनज्यू भनेको देश र जनताको लागि चाहिने मान्छे हो। दिन दुखी गरिबका असल समाजसेवी व्यक्ति हुनुहुन्छ। उहाँ नभएर धेरै दिदीबहिनीहरू हुनुहुन्छ, शर्मिला बहिनी जस्ता लगायतका धेरै धेरै जेनिसा दिदी, सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ। र नेपालको पहिले हेभी बस चालिका दिदी रेबिका साहनेज्यू पनि साथीमा हुनुहुन्छ र म नरनाथ गौतम पनि साथीमा छौँ। धेरै अन्य साथीभाइहरू हुनुहुन्छ। म धेरै बोल्न चाहन्न। सबभन्दा उहाँको जन्मदिनको दीर्घायु शुभकामना, उहाँलाई बाँचुन्जेल चिरञ्जीवी रहनुहोस्, गरिब दिनदुखी पीडितको सेवा गर्दै जानुहोस्। तपाईँलाई देशभरिबाट जनताले साथ र समर्थन गर्नेछन्। विनयजनजी तपाईँ कहाँ आउनु, छिटो आउनुहोस्, हामीलाई आतुर भइसक्यो तपाईँलाई फुलमाला लगाएर स्वागत गर्न। कोही यहाँ खाजा लिएर स्वागत गर्नको लागि आतुर हुन्छ, तपाईँ आउनुहोस्, कुन तुलामा आउनुहुन्छ, छिटो आउनुहोस्। तपाईँको आज खुसियाली दिन हो नि त, तपाईँ लुकेर बसेर हुन्छ। यहाँ धेरै साथीभाइ मिडियाकर्मीहरू पनि हुनुहुन्छ, देशव्यापी सामाजिक अभियन्ता साथीहरू हुनुहुन्छ। पछाडि दिनदुखी पीडित दाजुभाइ तथा वरिष्ठ दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ खानको लागि आतुर भइसक्नु भएको छ, छिटो आउनुहोस्। तपाईँको हातबाट आज खाना वितरण पनि गर्छौँ, तपाईँको लागि हातमाला गर्नको लागि हामी पनि आएका छौँ। यसमा मलाई थोरै मन्तव्य दिनुभएका नेपाल कम्युनिस्ट पार्टीका आदरणीय PhD scholar पुण्य गौतमजी विश्वासलाई पनि म धन्यवाद दिन चाहन्छु। यति नै भन्दै म केही समय पछाडि फेरि झलक्क आउनेछु, बैशाखी खोइ भनेर पनि आउनेछु। हवस्, धन्यवाद।
आज देखिएन नि पैसा।
धन्यवाद नरनाथजी। म एउटा मानवतावादी भएर यहाँ आएको छु, पोलिटिकल कोट उतै फुकालेर आएको छु र यहाँ तपाईँले देखिरहनु भएको छ विनयजी अस्वस्थ हुनुहुन्छ, उहाँ कुनै कुनामा लुक्नु भएको छैन, उहाँ अस्वस्थ हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभ दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गरौँ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्नको निम्ति यहाँ रमिला बहिनीको मैले नाम लिइसकेको छु, जेनिसा बोहरा, त्यसै गरी हाम्रो साथीहरू सबै यहाँ उपस्थित हुनुहुन्छ र शर्मिला वाइबा पनि यहाँ मैले देखिरहेको छु। मैले नाम नलिएको तमाम साथीहरू हुनुहुन्छ र सबैको एकमुष्ट शुभकामना छ। मलाई अहिले पनि सम्झना आउँछ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक स्टेफेन हकिङ्स, जसले टाइम मेसिनको परिकल्पना गर्नुभएको छ र मान्छेको जीवनको सबैभन्दा स्वर्णकाल भनेको बाल्यकाल हो। बाल्यकालका स्मृतिहरू यादका एल्बममा सजिन्छन्, बाल्यकाल फिर्ता हुँदैन। अब त हामी अधवैँसे भएछौँ विनयजी। विनयजी तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जसरी रहनु भएको छ, तपाईँलाई हृदयदेखि नै म तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मङ्गलमय शुभकामना भन्न चाहन्छु। म उमेरमा तपाईँको महिनाको हिसाबले जेठो भए पनि काममा तपाईँ मभन्दा धेरै जेठो हुनुहुन्छ। पुण्य गौतमले विनयजङ बस्नेत जस्तो बन्न अरू दुई जुनी लिनुपर्छ समाजसेवाको क्षेत्रमा। उहाँलाई कसैले लाञ्छित गर्ने कोसिस नगर्नु र ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। तपाईँहरूले स्वरमा स्वर मिलाइदिनु होला। Happy birthday to you, happy birthday to you, happy birthday to Happy birthday to you. यति भनिसकेपछि म मेरा परम मित्र प्रखर युवा हाम्रा साथी विशिष्ट अतिथि हेमराजजीलाई बुलन्द आफ्नो आवाज यहाँ स्टेजमा राखिदिन अनुरोध गर्छु। त्यसपछि केक काटिनेछ र हामी तुरन्तै यहाँ साथीहरूलाई खाना खुवाउनेछौँ।
भान्जा अलिक उता छेउमा सर्नु त, भान्जा छेउमा सर्नु।
धन्यवाद पुण्य गौतम। अहिले उहाँले आफूलाई मानवतावादी अभियन्ता, एउटा मानवतावादी चिन्तक भनेर चिनाइराख्नु भएको छ। आज विनयजङ बस्नेतको मात्रै जन्मदिन छैन, उहाँ सँगसँगै चितवनमा निकै सक्रिय रूपमा काम गरिराख्नु भएको आदरणीय चन्द्रा कार्कीको पनि जन्मदिन छ। कृपया तपाईँ आइदिनु होला। उहाँ लामो समयदेखि विनयजङ बस्नेतसँग सहकार्य गर्दै आउनुभएको छ, उहाँको पनि जन्मदिन हो। त्यसकारण विनयजङ बस्नेत र चन्द्रा कार्की दुइटैलाई तपाईँ, म, हामी सबैको तर्फबाट हृदयदेखि नै जन्मदिनको शुभकामना दिन चाहन्छौँ। र यो जन्मदिन उहाँको मनाउँदै गर्दा आज उहाँ आउन सक्नुभएको छैन, अहिले पनि उहाँलाई सलाइन पानी चढाइएको छ। र कृपया हामी सबै प्रे गरौँ, एउटा त्यस्तो मान्छे जसले यो संसारमा आफ्नो नौलो इतिहास रच्ने बाटोमा हुनुहुन्छ, आजमभरि हुन्छ नि, एउटा जीवनभरि चाहिँ तपाईँको चाहिँ मान्छे बाँचिरहेको समयमा, मान्छे लिभिङ रहेको समयमा म ऊबाट केही न केही कुरा पाउँछु होला, मैले अथवा ऊबाट केही कुरा प्राप्त गर्छु भनेर तपाईँको चाहिँ मान्छेले मान्छेसँग सङ्गत गर्छन्, फ्रेन्डसिप गर्छन्, मित्रता कायम गर्छन्। तर विनयजङ बस्नेत एउटा त्यस्तो नाम हो जसले म यी लासहरूबाट, यी मृत्युहरूबाट र यी मृत आत्माहरूबाट म कुनै पनि कुरा पाउने छैन, मात्र मेरो मन पवित्र हुनेछ, मेरो मनलाई खुसी मिल्नेछ भनेर पशुपति आर्यघाटदेखि नेपालका थुप्रै ठाउँमा त्यस्ता किसिमका व्यवहारिक लासहरूको चाहिँ आफन्त बन्नुभएको छ, मलामी बन्नुभएको छ। उहाँ सँगसँगै सपना पनि त्यो काममा सक्रिय हुनुभएको छ। अर्को धेरै उहाँको टिम सक्रिय रूपमा काम गरिरहेको छ। उहाँहरू सबैलाई हाम्रो तर्फबाट, मेरो तर्फबाट, यहाँ पुणेजी हुनुहुन्छ, सबैजनाको तर्फबाट धन्यवाद। र विशेषतया जन्मदिन आफैमा, जन्म आफैमा एक उत्सव हो, जन्म सँगसँगै मृत्यु पनि आफैमा एक उत्सव हो। त्यसकारण आजको दिन विनयजङ बस्नेतको दिन हो। आजको दिन विनयजङ बस्नेतको नाममा हामी सबैजना समर्पण गर्नेछौँ। विनयजङ बस्नेतलाई उठ्न आग्रह गर्दछु, कृपया तपाईँले उठ्नुपर्छ। अब तपाईँलाई सुत्न छुट छैन। सडकका हजारौँ लाखौँ मान्छेहरूको तपाईँ प्रिय मान्छे बन्नुभएको छ, जसको कोही छैन, यसको तपाईँ आफन्त बन्नुभएको छ। धेरै मान्छेका आँखाको आँसु पुछ्न सक्ने शक्ति तपाईँसँग छ र कृपया तपाईँले उठ्नुपर्छ। तपाईँ उठ्नु भएन भने अरू धेरै मान्छेहरू, अरू धेरै सडकका मान्छेहरू, अरू थुप्रै मान्छे हुँदाहुँदै पनि व्यवहारिक जो बन्नुभएको छ उहाँहरूलाई गाह्रो हुनेछ। कृपया विनय दाई तपाईँले उठ्नुपर्छ। तपाईँ उठ्नुहोस्। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई हामी धेरै धेरै गेट वेल सुन भन्छु म, होइन? तपाईँलाई चाहिँ चाँडो सन्चो होस् र एकदम दीर्घायुको कामना गर्न चाहन्छु म विनय दाईको। आज उहाँ 43औँ वर्षमा प्रवेश गर्नुभएको छ र विनयजङ बस्नेतसँगै म चन्द्राजीलाई पनि एकदमै जन्मदिनको शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईँ यहाँ सबैजना हुनुहुन्छ, मिडियाकर्मी साथीलाई धन्यवाद। र यता पछाडितिर हामी जस्तै मान्छेहरू बसिराख्नु भएको छ, उहाँहरूका लागि लामो काम, लामो समयदेखि विनयजङ बस्नेत खटिनु भएको छ। सबैलाई हामी सबैको तर्फबाट विनयजङ बस्नेतलाई, मेरो प्रिय दाई पनि हुनुहुन्छ उहाँ, एकदम उमेरले पनि दाई, कर्म अब उहाँको जति त कसले गरेको होला। त्यसकारण विनयजङ बस्नेतलाई धेरै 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 धन्यवाद। गेट वेल सुन, जन्मदिनको शुभकामना भन्दै म मेरो छोटो कुरा, आफ्ना शब्द यहीँ राख्न टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
साथीहरू, अब हामी कति पनि विलम्ब नगरिकन चक्कु ल्याइदिनु होला, केक काट्छौँ। राजुजी, शर्मिलाजी सबै यता आइदिनु होला। संयोगले आज जन्मदिन परेको अर्को चेली पनि हुनुहुँदो रहेछ। चन्द्राजी, तपाईँप्रति एकदम घनघोर अन्याय भएछ। विनयजीको टिममा चितवनमा बसेर खाना खुवाउने बहिनी चन्द्रालाई पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। सबैले भनौँ ह्याप्पी बर्थडे टु you. ल, happy birthday to you, happy birthday to you, happy birthday to Chandra बहिनी, ह्याप्पी बर्थडे टु you. ल बहिनीलाई हामी टिका लगाइदिन्छौँ।
केक काटौँ।
ल
यो पुण्य सर, यो अलिकति नराम्रो भएन?
ए राजुजी, तपाईँले पनि टिका
पहिला केक काटौँ न।
ल चन्द्र बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
लु दिया यता बालौँ न हो।
राजु सर, तपाईँले टिका लगाइदिनु। ल चन्द्र बहिनीलाई जन्मदिनको शुभकामना गर्दै माला पनि ल
एकदमै
केही दुई शब्द बोल्नु तपाईँको जन्मदिन। ल अलि यता आइदिउँ त, यो तार अलि ढोका धोकेबाज छ।
यहाँ उपस्थित सम्पूर्ण चाहिँ
माइक अलिक नजिक गरिदिनु।
के भयो भाइ?
होइन आइरहेको छ, नजिक गरिदिनु।
यस यो कार्यक्रममा जुन विनयजङ बस्नेत सरको जो बर्थडे सेलिब्रेसन कार्यक्रम छ, जुन सडकमा रहेर चाहिँ सडककै मानवहरूसँग बर्थडे मनाउने कार्यक्रम थियो। आज हामी हिजो त्यही तय गरेर नै आएर चाहिँ गरिरहेका थियौँ। आज बिहान पनि हामी कुरा गरेर हामी घरबाटै चामलहरू पठाएर गरेर राजु सरलाई भनेर चाहिँ राजु दाईसँग सहकार्य गरेर चाहिँ आज खाना बनाइरहेका थियौँ। हामी सडकमै रहेर सडकका चाहिँ बुवा आमाहरूसँग, व्यवहारिकहरूसँग जो कष्टकर जीवन बिताइरहनु भएको छ, जो साँच्चीकै व्यवहारिक हुनुहुन्छ, बेसहारा हुनुहुन्छ, विपन्न वर्गका हुनुहुन्छ, उहाँहरूसँग बसेर चाहिँ हामीले चाहिँ बर्थडे सेलिब्रेसन गर्ने भन्ने कुरा थियो। आज अचानक फेरि उहाँ हामी हिजो पशुपतिमा उहाँलाई रिफ्रेसको लागि भनेर पशुपतिमा ल्याएका थियौँ, चाहिँ घुमेका थियौँ। त्यो चिसोले गर्दा फेरि आज अचानक उहाँ बिरामी हुनुभयो र उहाँ हामी माझ आउन सक्नु भएन। अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ, सलाइन चलाइरहेको छ, हस्पिटलको बेडमा हुनुहुन्छ।
होइन, हामी
म सर्वप्रथम उहाँलाई जन्मदिनको हार्दिक शुभकामना र साथसाथै शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। त्यस्तै गरेर आज यो ठाउँमा आएर म चितवनमा रहेको चन्द्रा कार्की जो चाहिँ यसरी यहाँ आएर सबैले मलाई माया गरेर ह्याप्पी बर्थडे भनेर जुन चाहिँ हौसला दिनुभयो, माया दिनुभयो, साँच्चीकै खुसी लागेको छ। हाम्रो हेमराज थापा सर, पुण्य सर धेरै अग्रज हुनुहुन्छ, धेरै सामाजिक चाहिँ अग्रजहरू हुनुहुन्छ। म त भर्खर सिक्दैछु, भुइँको मान्छे होइन, सिक्दैछु, उठ्न खोज्दैछु, तपाईँहरूसँगै सहकार्य गर्न खोज्दैछु, तपाईँहरू जस्तै बन्न खोज्दैछु। धेरै माया हौसला दिनुभएको छ, साँच्ची नै हृदयदेखि नै नमन गर्न चाहन्छु।
तपाईँको जन्मदिन ठिक छ, तपाईँले जन्मदिनको शुभकामना। जस्तै तपाईँले चाहिँ अब विनयजङ बस्नेतको नाममा चाहिँ केक काट्दै हुनुहुन्छ, यो ठिक हो र?
होइन, उहाँ चाहिँ अहिले अस्वस्थ हुनुहुन्छ होइन, मैले मात्र नभएर हामी सबै जो चाहिँ विनयजङ बस्नेत सरको शुभचिन्तक हुनुहुन्छ, जसले विनयजङ सरलाई माया गर्नुहुन्छ, उहाँहरू सबै मिलेर चाहिँ हामी सेलिब्रेसन गर्दैछौँ।
तर तपाईँले त उहाँको नामको केक काट्दै हुनुहुन्छ नि त, केक काट्न जरुरी त थिएन होला नि, तपाईँले उहाँको नामको काट्दै हुनुहुन्छ नि त, त्यसमा अलिकति असहज छैन तपाईँहरूलाई?
हामी अहिले त सुन्नु न, एकदम हामी
होइन, यसमा म अलिकति जवाब दिउँ। पत्रकार मित्रहरूलाई हामीले बुझाउन सकेनौँ कि उहाँले काट्ने भन्दा पनि हामी सबै विनयजीको साथी सङ्गति, हामी दोस्तहरू, उहाँका शुभचिन्तक, उहाँको काम मन पराउने हामी सबै, हेमराजजी, म, हामी सबै मिलेर उहाँहरूसहित साक्षी सहभागी भएर यो केक काट्दैछौँ र ह्याप्पी बर्थडे टु you भन्दैछौँ। र अब धेरै भाषण भूषण भन्दा पनि तपाईँ सिक्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, सबै गर्नुहुन्छ। तपाईँलाई पनि जन्मदिनको शुभकामना दिँदै प्रतीकात्मक रूपमा यो वास्तवमा हामीले विनयजीलाई यो समर्पण गरेका छौँ र यो खादा उहाँलाई हामी ओढाउन चाहन्छौँ।
त्यो हुँदैछ, अब उता बाहिरबाट गर्नुपर्ने अब साथी अस्ति आएर गएको
उहाँलाई खादा पनि लगाइदिउँ। ल यहाँ राजुजी, तपाईँले एउटा काम मद्दत गर्नुहोस्, त्यहाँ खाना खाने व्यक्तिमध्ये एकजना ल्याएर यहाँ केक काट्ने ठाउँमा यहाँ ल्याउनु पर्यो, यहाँ केक काट्न।
विनयजी त आउनु भएन भएन, तर सपनाजी त आउनु पर्थ्यो नि त, उहाँको बाबाको जन्मदिन हो, सपनाजी त आउनु पर्थ्यो नि त तपाईँहरूको छोरी भनेर।
उहाँ
होइन,
सम्बन्धित व्यक्ति हाम्रो विनयजङ बस्नेत सर आउने भनेर हाम्रो यति धेरै प्रोग्रामहरू भएको हो। उहाँ चाहिँ अहिले अचानक बिरामी, हिजो अस्तिदेखि नै चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो र हिजो अलिकति ठिक हुन्छ कि जस्तो लागेर हामी चाहिँ यो घुमाउनको लागि, रिफ्रेसमेन्टको लागि पशुपतिमा पनि आएका थियौँ। फेरि उहाँलाई चिसोले गर्दा फेरि बढी च्यापे, अनि बिहान चाहिँ डक्टर आउनुभएको थियो, अनि उहाँलाई चेकअप गरेर फेरि अहिले हामी चाहिँ सलाइनको लागि चाहिँ सलाइन पानी चलाउँदैछौँ हस्पिटलमा।
छोरीलाई चाहिँ जानकारी दिनु भएको छैन तपाईँहरूले बर्थडे मनाउँदैछौँ भनेर।
ल ल ल, उहाँलाई शुभकामना। विनयजीको आयु 100 वर्ष होस्, विश्वासै होस्, हामी कामना गर्छौँ। राजुजी, तपाईँले यहाँ एकजना व्यक्तिलाई ल्याइदिनु होला कृपया। अब हामी कति पनि विलम्ब नगरिकन केक काट्छौँ। ल आउनुहोस्, तपाईँ सबैले काट्ने हो सामूहिक रूपमा। ल ल ल, यो पहिला जलाइदियो, पख्नु पख्नु। ल सबैले भनौँ happy birthday to you, happy birthday to you, ओहो, म त चिन्नै नसक्ने, धेरै साथीहरूलाई पो चिन्न नसक्ने हालतमा पुगेँ, मलाई चिन्न सक्नु हो? ल अब केक काटौँ, केक।
यहाँनिर बोलाउनु
ल ल
यसो। ल पुणे सर, ल
ल हेमराजी अगाडि आइदिनु होला। अब यो केकको पहिलो टुक्रो तपाईँ
उहाँको पनि जन्मदिन हो है, उहाँलाई खुवाइदिनु।
ल, पहिलो टुक्रो जन्मदिन भएको हाम्रो चन्द्र बहिनीलाई है। ल हेमराजी भन्नु, ह्याप्पी बर्थडे। तपाईँ पनि खानु।
धन्यवाद। नमस्ते दर्शकहरू, हजुरहरू सबैलाई। म हो सन्तोषी सुब्बा। म चाहिँ यहाँ विभिन्न पशु पन्छीहरूको आवाज लिएर आएको छु। मेरो यो पशु पन्छीहरूको आवाज यहाँहरूले युट्युब मार्फत पनि हेर्न सुन्न सक्नुहुन्छ। त्यसको लागि सन्तोषी सुब्बा टाइप गर्नुपर्ने हुन्छ। अब म यहाँ केही आवाजहरू निकाल्न गइरहेको छु। सुरुमा कोइलीको आवाज।
कोइली है, कोइली कुहु कुहु। ल
अब कागको आवाज निकाल्न गइरहेको छु। धन्यवाद। नमस्ते दर्शकहरू, हजुरहरू सबैलाई। म हो सन्तोषी सुब्बा। म चाहिँ यहाँ विभिन्न पशु पन्छीहरूको आवाज लिएर आएको छु। मेरो यो पशु पन्छीहरूको आवाज यहाँहरूले युट्युब मार्फत पनि हेर्न सुन्न सक्नुहुन्छ। त्यसको लागि सन्तोषी सुब्बा टाइप गर्नुपर्ने हुन्छ। अब म यहाँ केही आवाजहरू निकाल्न गइरहेको छु। सुरुमा कोइलीको आवाज।
कोइली है, कोइली कुहु कुहु। ल
अब कागको आवाज निकाल्न गइरहेको छु। अब कुखुराको आवाज निकाल्न गइरहेको छु।
खुकुरी कहाँ है अब? हाले पो आयो, हाले डट। ए ए ए सुनौ है, सुनौ है, हल्ला नगरी।
अब बाख्राको आवाज निकाल्न गइरहेको छु। अब बोकाको आवाज निकाल्न गइरहेको छु।
सावधान। कतिले आमा
अब लास्टमा एउटा बिरालोको आवाज निकाल्न धन्यवाद, नमस्ते पनि भन्न चाहन्छु।
ल सकल अनुसारको नक्कल दुरुस्तै, बोकोदेखि बाख्रासम्म कुखुरासम्म छक्कै पर्नु छ। म त यदि अडियो मात्रै सुनेको भए वास्तविक ठान्थेँ। म आज एउटा यहाँ विनयजीलाई मिस गरिरहेको छु र मेरो र हेमराजजीको परम मित्र विनयजीलाई समर्पण गर्दै म हाम्रो हेमराजजीलाई यो केकको टुक्रा खुवाउन चाहन्छु। प्लिज, thank you. अब हामी यहाँ खाना बाँड्ने कार्यक्रममा जाउँ होला होइन हेमराजजी? ल म पुण्य गौतम लगायत सबै उता केन्द्रित हौँ त।